लगातारको पानी परेका कारण स्थानीय तरकारी खेतबारीमै डुबेर कुहिएको छ भने बाढी पहिरोका कारण पहाडबाट आउने तरकारीमा कमी आएको छ। पहाडबाट तराईका जिल्लाहरूमा आउने तरकारीमा बाढी पहिरोका कारण कमी आउनु र स्थानीय तरकारी खेतबारीमै डुबेका कारणले अहिले विराटनगर लगायत आसपासका क्षेत्रमा तरकारीको मूल्य छोइसक्नु भएको छैन।
एक महिना अघि 30 रुपैयाँ प्रति किलो पर्ने भिन्डीको मूल्य यति बेला 120 रुपैयाँ पुगेको छ। यस्तै 40 रुपैयाँ पर्ने आलु प्रति केजी 80 रुपैयाँ पुगेको छ। 40 रुपैयाँ प्रति केजी पर्ने गोलभेडा अहिले 100 रुपैयाँ पुगेको छ। 60 रुपैयाँ पर्ने परवल अहिले 160 रुपैयाँ प्रति केजी पुगेको छ। 30 रुपैयाँ पर्ने घिरौँला अहिले प्रति केजी 70 रुपैयाँ पुगेको छ। 60 रुपैयाँ पर्ने फुलकोपी अहिले 200 रुपैयाँ पुगेको छ। 50 रुपैयाँ प्रति किलो पर्ने साग अहिले 200 रुपैयाँ पुगेको छ। एक महिना अगाडि प्रति किलो 50 रुपैयाँ पर्ने बोडी अहिले 200 रुपैयाँ पुगेको छ। यस्तै एक महिना अघि 80 रुपैयाँ प्रति केजी पर्ने घिउ सिमी अहिले 150 देखि 200 रुपैयाँ पुगेको छ। एक महिना अगाडि 30 रुपैयाँ केजी पर्ने भन्टा अहिले 100 रुपैयाँ पुगेको छ। 30 रुपैयाँ केजी पर्ने तिते करेला अहिले 140 रुपैयाँ पुगेको छ। 40 रुपैयाँ पर्ने काँक्रा अहिले 100 देखि 150 रुपैयाँ प्रति केजी पुगेको छ।
एकदमै बढिया छ, हेर्छ न। अब भिन्डी किन्न खोज्यो अब 40 रुपियाँ पावा छ, करेला सोध्या हो 30 रुपियाँ पावा, मुला भनिन्छ भने 80 रुपियाँ केजी छ। पहिला अब 40 रुपियाँ केजी 50 रुपियाँ केजी हुनुपर्ने ठाउँमा हेर्छ न महँगै छ नि अब।
आकर्षित भएको छ नि टमाटर ए सब्जी त अहिले त सबै। पहिला पहिला अब कति 100 ए 50 40मा पाउने अहिले 100 रुपियाँ, धेरै महँगो भएको छ।
लगातारको वर्षाका कारण स्थानीय उत्पादन खेतबारीमै डुबेर कुहिएको छ। बाढी पहिरोका कारण पहाडबाट तराईका जिल्लाहरूमा तरकारी आइपुग्न समय लाग्ने र ढुवानी खर्च बढेकाले तरकारीको मूल्य आकाशिएको व्यवसायीको भनाइ छ।
भयङ्कर 2-3 दिन बारिस भएको थियो नि, अविरल वर्षाहरू कारणले बाढीमा सबै नष्ट भएर खतम यहाँको लोकलहरू देवानहरूको। अनि पहाडबाट सबै सामान आउँदाखेरि डबल त्रिपल भाडा लागेर ल्याउँदै थियो, त्यो महँगो छ धेरै।
बाढी पहिरो तथा बेमौसमी वर्षाका कारण उत्पादन भएको तरकारी बारीमै नष्ट हुँदा तरकारीको मूल्य बढेको हो भने बाढी पहिरोका कारण देखाएर नजिकिँदै गरेको तिहार जस्ता चाडपर्वका कारण पनि तरकारीको मूल्य बढेको पाइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।